काठमाडौँ भनेको मन्दिरै मन्दिरको कला संस्कृतिले भरिएको शहर हो। त्यसैले न्यु रोड एरिया बसन्तपुर एउटा नो भेहिकल जोन बनाउनु पर्छ। यहाँ पैदल हिँडेर यो शहरको सुन्दर दृश्यहरू हेर्न पाउनु पर्दछ। बालेन्द्र सरकारज्यूले पनि त्यही गरिरहनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जुन न्यु रोडको फुलपात बढाउने कार्य भइरहेको छ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। छिरिकाजी महर्जनज्यू हो कि कसले चाहिँ यो रोक्नु भएको थियो, आज खुल्ला भएको छ, खुसी लागेको छ। छिरिकाजी महर्जनज्यू कतातिर हुनुहुन्छ कुनी थाहा भएन। यति धेरै मान्छे हिँड्ने ठाउँमा सानो फुलपात बनाउँदा महिला हेरेसमेन्टहरू हुन्छ, जानेर या नजानेर पनि हुन्छ। उद्देश्य बोक्नेले त ठुलै ठाउँमा पनि गर्ला, तर म यहाँ पैदल यात्रा हिँडेको थिएँ। धेरै मान्छेको कुम र शरीरहरूमा ठोकिँदै, तेर्सो कोल्टे पर्दै, ढल्किँदै हिँड्नुपर्ने अवस्था आएको छ। सानो भएको ठाउँमा पनि व्यापारीहरूले ढोकैसम्म सामानहरू राखेर बेचिदिँदा सहज रूपमा हिँड्न पाइएको छैन। फुलपात ठुलो बनाएर पसलभित्र मात्र बेच्ने कारोबारको व्यवस्था गर्नुपर्छ र पसल बाहिर मेन सडकहरूमा फुलपातहरूमा मान्छेलाई हिँड्न असुविधा पुग्ने गरी व्यापार पनि गरिदिनु भएन। बाटोमा भनेको व्यापार गर्नु नै भएन। बालेन सरकारज्यूलाई धेरै धेरै धन्यवाद छ। न्यु रोडमा दुईटा गाडी मात्र सर्र छिर्ने ठाउँ बनायो भने हुन्छ। पहिले पहिलेदेखि नै यस क्षेत्रमा बाटो बनाएर बाटोलाई पार्किङको रूपमा चलाएर पार्किङबाट पैसा उठाएर दलेदेखि ठेकदारदेखि वडा अध्यक्षदेखि तलदेखि माथि प्रशासनसम्म मिलेर खाने चलनको अब अन्त्य हुन लागेको भएर कतिलाई बालेन सरकारदेखि डाह भएको। बालेनको कुण्डली भनेकै राज कुण्डली योग भएको हुनाले बालेन सरकारले चाहिँ राज गर्नुहुन्छ। काठमाडौँमा मात्र नभएर नेपाल आमाको प्रतिनिधित्व गर्दै उहाँले नेपालमै राज गर्नुहुन्छ।